नमस्ते। आज हामी एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, नेपालको शेयर बजार अर्थात् नेप्सेमा कम्पनीहरूले कसरी र कति प्रकारले शेयर जारी गर्छन् भन्ने बारेमा।
ल है, सुरु गरौँ। कहिले सोच्नु भएको छ कुनै ठूलो कम्पनीको सानो हिस्सा मेरो पनि होस् भनेर? मानौ तपाईँको टोलको एउटा एकदमै चलेको बेकरी छ। अब त्यो बेकरीले आफ्नो व्यापार बढाउन पहिलो पटक आफ्नो केकको टुक्रा, मतलब सेयर, हामी जस्ता आम मानिसलाई बेच्ने निर्णय गर्छ। हो, आइपिओको सबैभन्दा सरल धारणा यही नै हो।
अब यसलाई अलिकति औपचारिक तरिकाले बुझौँ है त। आइपिओ, जसलाई इनिसियल पब्लिक अफरिङ भनिन्छ, यो एउटा यस्तो प्रक्रिया हो जहाँ कुनै पनि प्राइभेट कम्पनीले पहिलो पटक नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से मार्फत आफ्नो सेयर सर्वसाधारणलाई बिक्रीको लागि खुला गर्छ। यो प्रक्रिया पूरा भएपछि त्यो कम्पनी पब्लिक लिमिटेड बन्छ र त्यसको सेयर दोस्रो बजारमा किनबेच गर्न सकिन्छ। अनि हो, यो सबै प्रक्रियालाई नेपाल धितोपत्र बोर्ड सेबोनले नियमन गर्छ, जुन बजारको मुख्य नियामक निकाय हो।
तर कुरा यतिमै सकिँदैन। नेपालको शेयर बजारमा लगानी गर्ने एउटा मात्र होइन। वास्तवमा सार्वजनिक निष्कासनका मुख्य 7 प्रकारहरू छन्। आज हामी यिनै 7 प्रकारलाई एक-एक गरी बुझ्ने कोसिस गर्नेछौँ। ल, सुरुमा हामी ती 5 तरिकाहरू हेरौँ जहाँ आम सर्वसाधारणले भाग लिन पाउँछन्। यी सबैका लागि खुल्ला छन्।
सबैभन्दा पहिले आउँछ साधारण आइपिओ।
यो त हामी सबैले आइपिओ भन्न साथ बुझ्ने कुरा हो, हैन त? कुनै पनि कम्पनीले सर्वसाधारणका लागि जारी गर्ने सेयर। नेपालमा यो सबैभन्दा सामान्य र प्रचलित तरिका हो। र यसको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने डिम्याट खाता र मेरो सेयर हुने जो कोही योग्य नागरिकले यसमा आवेदन दिन सक्छन्।
तर सबै आइपिओ सबैका लागि खुला हुँदैनन्। केही विशेष समूहका लागि पनि हुन्छन्। हो, त्यस्तै दोस्रो प्रकार हो स्थानीय वा प्रभावित क्षेत्र आइपिओ।
यो चाहिँ कुनै आयोजना भन्दा त्यसबाट प्रभावित भएका स्थानीय बासिन्दाहरूका लागि छुट्याइएको विशेष कोटा हो। खास गरी जलविद्युत आयोजनाहरूले यस्तो आइपिओ धेरै जारी गर्छन्। यो एक किसिमले सामाजिक उत्तरदायित्व पनि हो, जहाँ सर्वसाधारणका लागि सेयर खोल्नुभन्दा पहिले स्थानीयलाई प्राथमिकता दिइन्छ।
स्थानीयलाई जस्तै देशको अर्थतन्त्रमा योगदान दिने अर्को एउटा महत्त्वपूर्ण समूहलाई पनि समेटिएको छ। तेस्रो प्रकार हो वैदेशिक रोजगार आइपिओ।
यो विदेशमा बसेर पसिना बगाइरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देशको आर्थिक विकासमा सिधै जोड्ने एउटा राम्रो तरिका हो। यसमा आवेदन दिन वैध श्रम स्वीकृति र सम्बन्धित कागजातहरू चाहिन्छ र यसको फाइदा भनेको सर्वसाधारणले भर्नु अघि नै उहाँहरूका लागि छुट्टै कोटा सुरक्षित गरिएको हुन्छ।
अहिलेसम्म हामीले कम्पनीको सेयरको कुरा गर्यौं। अब अलिकति फरक कुरा गरौँ म्युचुअल फन्डको आइपिओ बारे।
यहाँ अलिकति फरक छ। म्युचुअल फन्डमा लगानीकर्ताले कुनै एउटा कम्पनीको सेयर किन्दैनन्, बरु एउटा बास्केट किन्छन् जसलाई युनिट अर्थात् इकाइ भनिन्छ। यो कोषलाई पेशेवर फन्ड म्यानेजरहरूले चलाउँछन् जसले हाम्रो पैसा विभिन्न कम्पनीहरूमा लगानी गर्छन्। र यसको सबैभन्दा ठूलो फाइदा भनेको जोखिम कम हुनु हो, किनभने लगानी धेरैतिर फैलिएको हुन्छ।
ल, अहिलेसम्म हामीले बजारमा पहिलो पटक आउने निष्कासनको कुरा गर्यौं। तर के पहिले नै लिस्ट भइसकेको कम्पनीले फेरि सेयर जारी गर्न सक्छ त? हो, सक्छ। त्यसैलाई भनिन्छ एफपिओ, अर्थात् थप सार्वजनिक निष्कासन।
एफपिओ भनेको नेप्सेमा सूचीकृत भइसकेको कम्पनीले व्यापार विस्तार वा अन्य कुनै कामका लागि थप पैसा उठाउन फेरि सेयर जारी गर्नु हो। यो कम्पनीको पहिलो निष्कासन होइन, दोस्रो वा तेस्रो हुन सक्छ। त्यसैले यसको मूल्य आइपिओ जस्तो 100 रुपियाँ नभएर बजार भावको वरिपरि हुन्छ र प्राय महँगो पनि हुन्छ।
ओके, अहिलेसम्म हामीले हेरेका सबैमा आम मानिसले भाग लिन सक्थे। अब हामी ती दुई प्रकारका निष्कासन हेर्दैछौँ जुन बाहिरका लागि होइन, केवल कम्पनीकै हालका शेयरधनीहरूका लागि मात्र हो।
पहिलो हो हक प्रदत्त सेयर। हक शब्दबाटै थाहा हुन्छ, यो शेयरधनीको अधिकार हो। कम्पनीलाई थप पैसा चाहियो भने उसले पहिले आफ्नै शेयरधनीलाई सोध्छ र पैसा तिरेर थप शेयर किन्ने अधिकार दिन्छ। अर्कोतर्फ बोनस शेयर भनेको कम्पनीले दिएको उपहार जस्तै हो। कम्पनीले कमाएको नाफाबाट आफ्ना शेयरधनीहरूलाई सित्तैमा शेयर बाँड्छ।
ल, हामीले सातवटै प्रकारबारे कुरा गर्यौं। अलि धेरै जानकारी भयो होला, हैन? अब चिन्ता नलिनुहोस्, हामी यी सबैलाई एउटै ठाउँमा सजिलैसँग बुझ्ने गरी राख्दैछौँ।
अब सबै कुरालाई एकदमै सरल बनाइदिउँ है त।
ल हेर्नुहोस् त यो तालिका।
अर्डिनरी आइपिओ कसका लागि? सर्वसाधारणका लागि। किन? पहिलो पटक पैसा उठाउन। लोकल आइपिओ प्रभावित क्षेत्रका स्थानीयका लागि। उद्देश्य सामाजिक समावेशीकरण। फरेन एम्प्लोइमेन्ट आइपिओ विदेशमा भएका नेपालीका लागि। उद्देश्य रेमिटेन्सलाई लगानीमा ल्याउन। म्युचुअल फन्ड फेरि सर्वसाधारणकै लागि, तर सुरक्षित र पोर्टफोलियो लगानी गर्न। एफपिओ यो पनि सबैका लागि, तर थप पैसा चाहियो भने। अनि अन्त्यमा राइट सेयर र बोनस सेयर। यी दुई चाहिँ सिर्फ भित्रका मान्छे, मतलब एक्जिस्टिङ सेयर होल्डर्सका लागि मात्र। एउटा पुँजी विस्तार गर्न, अर्को नाफा बाँड्न। कति सजिलो!
त्यसो भए यी सात तरिकाले लगानीका विभिन्न ढोकाहरू खुल्छन्। यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ, जसरी नेपालको बजार विस्तार हुँदैछ, भविष्यमा लगानीकर्ताहरूका लागि अरू कस्ता कस्ता नयाँ अवसरहरू आउलान् त? यो सोच्न लायक कुरा हो।